3, 2, 1।
अस्ति मिति 2082 साल भाद्र 23 गतेको जुन जेनेरेसन जुमर्सको समूहले आन्दोलन गरेको थियो बेथिति भ्रष्टाचार विरुद्ध र जुन सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्धको आन्दोलन गरिएको थियो, त्यो आन्दोलनले 24 गतेको घटनाले नयाँ मोड लियो र यो नयाँ मोडसँगै देशका सम्बन्धमा विभिन्न किसिमका शङ्का उपशङ्का, विभिन्न किसिमका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। यसै सन्दर्भमा मैले जेनजीलाई अनुरोध गर्दै जेनजीलाई एउटा अनुरोधको कविता बनाएको छु, जसको शीर्षक छ जेनजी हो पहिले देश बचाउने कुरा गरौँ। घर सजाउने सपना त पछि सोचिन्छ, जेनजी हो पहिले देश जोगाउने कुरा गरौँ। जहाँ अपराधीलाई खुल्ला छुट दिइन्छ त्यो ठाउँमा मौन नबस्ने कुरा गरौँ। शिक्षा बिग्रिँदैछ, स्वास्थ्य हराउँदैछ, देशको सम्पत्ति खरानी बनिरहेको छ, देशभर लुटपाट र डरको छाया फैलिएको छ। जेनजी हो पहिले यो आगो निभाउने कुरा गरौँ। सत्ताका नाममा घुसपैठको खेल, तिमीहरूको विश्वासमा खुला दोहन, प्रतिनिधिविहीन संसद र रित्तो संविधान। जेनजी हो पहिले यसलाई सच्याउने कुरा गरौँ। तिमीहरूको आक्रोश आज सडकमा बगेको छ, त्यो आक्रोशको आन्दोलनले रुपान्तरण गरिसक्यो। तिमीहरूको आक्रोश आज सडकमा बगेको छ, त्यो आक्रोशको आन्दोलनले आज रुपान्तरण गरिसक्यो। अपराधीलाई कारागारमा फर्काउने शक्ति तिमीहरूसँगै छ। अपराधीलाई कारागारमा फर्काउने शक्ति तिमीहरूसँगै छ। जेनजी हो पहिले यही सत्य कायम गर्ने कुरा गरौँ। अपराधीलाई कारागारमा फर्काउने शक्ति तिमीहरूसँगै छ। जेनजी हो पहिले यही सत्य कायम गर्ने कुरा गरौँ। सपना त छन् हजारौँ उज्यालो भोलिका, सपना त छन् हजारौँ उज्यालो भोलिका, तर भविष्य अपराधीहरूको हातमा जानु हुँदैन। सपना त छन् हजारौँ उज्यालो भोलिका, तर भविष्य अपराधीहरूको हातमा जानु हुँदैन। देशलाई फेरि उठाउने जिम्मा तिमीहरूकै हो। देशलाई फेरि उठाउने जिम्मा तिमीहरूकै हो। जेनजी हो पहिले यो माटो बचाउने कुरा गरौँ। देशलाई फेरि उठाउने जिम्मा तिमीहरूसँगै छ। जेनजी हो पहिले यो माटो बचाउने कुरा गरौँ। हस्, धन्यवाद।